आज जिल्ला अस्पतालले जुन योगा अभ्यास गर्दै तपाईँहरू पनि आइरहेछ, विशेष के भन्न चाहनुहुन्छ?
नमस्ते सबैमा है, म वन्दना मगर, हामी महिला मोर्चा बिजेपीबाट है। आज चाहिँ हामीले हाम्रो डाक्टरले हिजो मात्रै बेलुकी इन्भाइट गर्नुभएको थियो, जो चाहिँ यो प्रोग्राम छ हाम्रो 5 जुनदेखिको 21 जुनसम्म, जुन चाहिँ अल ओभर the India नेसनभरि नै हाम्रो प्राइम मिनिस्टर नरेन्द्र मोदीज्यूले 12 इयर्स बिताउनु भएकोमा के के हुँदैछ, उहाँले के के कार्य गर्यो, त्यही विषयमै सबै प्रोग्राम हुँदैछ र सबै तपाईँको नेसनली सबैलाई प्रोग्राम फ्याँक्नु भएको छ। र खासमा चाहिँ योगा चाहिँ हाम्रो योगा दिवस चाहिँ भव्य चाहिँ 21 जुनमा हो, तर उहाँहरूलाई पनि हस्पिटलमा पनि आफ्नो आफ्नो टार्गेट दिएकोले गर्दा उहाँहरूले चाहिँ आज 13 तारिक मनाउनु भएको रहेछ, तर इन्फर्मेसन अलिक डिले भएकोले गर्दा हाम्रो पनि आज एउटा ठुलो कार्यक्रम छ, त्यसले गर्दा हामी चाहिँ त्यो विषयमा रेडी हुने थियौँ, तर पनि उहाँहरूले बोलाउनु भयो भनेर चाहिँ हामी यहाँ भागीदारी भयौँ। अब यसरी नै साडीमै भए पनि अलिअलि भए पनि योगा पनि गऱ्यौँ है। अन्त यो चाहिँ के सूचना दिन चाहनु भएको हाम्रो प्राइम मिनिस्टरले भन्दाखेरि चाहिँ हेल्थ is wealth है। यो चाहिँ 2014देखि नै सुरु गर्नुभएको, 21 जुन 2014देखि चाहिँ हाम्रो पिएम साहबले सुरु गर्नुभएको र यसलाई चाहिँ हामीले चाहिँ एकदमै रेगुलरली हाम्रो खाना जस्तो नै लिएर जानुहोस् भनेर चाहिँ उहाँले चाहिँ सूचना दिनुभएको छ, जानकारी दिनुभएको। र त्यसले गर्दाखेरि चाहिँ अब एक योगा डेको बेलामा मात्रै योगा गरेर हुँदैन है। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ जनसाधारणलाई यो नेसनलभरि हामी जनतामाझ यसरी जहिले पनि 21 जुनमा चाहिँ योगा डे वर्षभरि योगा गरेर चाहिँ त्यो दिन चाहिँ अझै भव्यमा योगा डे मनाओस् भनेर चाहिँ उहाँले गर्नुभएको हो है। अब हाम्रो नरेन्द्र मोदीज्यूलाई देख्नुहोस् न, यस्तो एजमा उहाँको अनुहारमा ग्लेज हेर्नुहोस्, फिटनेस हेर्नुहोस्, उहाँको मेन्टल हेर्नुहोस् होइन। योगाले चाहिँ मेन्टल हेल्थदेखि लिएर तपाईँको बडीदेखि लिएर होइन, फ्लेक्सिबिलिटीदेखि लिएर डल्लै गर्छ भनेर चाहिँ अब उहाँले जहाँ पनि गयो भने पनि पहिला पहिला चाहिँ 1 घन्टा चाहिँ उहाँले योगा गर्नै हुन्छ। त्यसले गर्दा चाहिँ यो चाहिँ जनसाधारणमा फैलाउनुको लागि है आज हाम्रो हस्पिटलबाट पनि यहाँ डाक्टर त्रिचरले पनि हामीले यता यस्तो राम्रो अर्गनाइज गर्नुभएको थियो, त्यसले गर्दा चाहिँ हामी आज भागीदारी हुनु आएको, त्यसले गर्दाखेरि धन्यवाद।
जो आज योगा था कार्यक्रम क्या है, इस बारे में कुछ कहना चाहेंगे?
एक्चुअली 21 जून को इस साल 12th International Day of Yoga celebrate होने जा रहा है पूरे इंडिया में और इस साल बंगाल में मेन प्रोग्राम है। उसी शेड्यूल से गवर्नमेंट ऑफ वेस्ट बंगाल से, गवर्नमेंट ऑफ इंडिया से एक हमारे पास करिकुलर आया है कि इस 21 जून से पहले 2 हफ्ते को लेके पूरा 2 हफ्ता हम लोग इसका प्रचार करेंगे, इंसान के अवेयरनेस बढ़ाएंगे कि ताकि 21 जून को सभी लोग, जैसे हमारे प्राइम मिनिस्टर परफॉर्मेंस करेंगे, योगा करेंगे, सभी देश के सभी जगह में जैसे लोग पार्टिसिपेट करेंगे, जैसे बंगाल में भी सभी लोग पार्टिसिपेट करें। और यहाँ पर हमारा दार्जिलिंग में पहाड़ में दो जगह में हो रहा है अभी प्रोग्राम। दार्जिलिङ मॉल रोड में प्रोग्राम होगा, शेड्यूल हुआ है, और मिरिक लेक में तो, और नीचे सिलीगुड़ी में बाघाजतिन पार्क में हो रहा है। तो हम लोग इसीलिए आज जैसे योगा का डे था, योगा फॉर वुमेन, तो हमारे पास जो भी वुमेन है, स्टाफ है, एसएचजी ग्रुप के है, जो है आशा दीदी है, वो लोग भी आज आए हैं, यहाँ पर परफॉर्मेंस किया, योगा प्रैक्टिस किया। तो और हर रोज नया नया जो शेड्यूल है उसी हिसाब से रेगुलर प्रोग्राम होगा करके फाइनल प्रोग्राम हम लोग 21 जून को करेंगे, जैसे गवर्नमेंट का ऑर्डर है या गवर्नमेंट का जैसे डायरेक्शन है।
ये रेगुलर रहेगा सर?
हाँ, रेगुलर मतलब क्या, रेगुलर किसी अलग अलग ग्रुप को लेके प्रोग्राम का शेड्यूल है। जैसे आज था वुमेन, इसके बाद योगा फॉर रन है, इसके बाद योगा फॉर और मतलब छोटा छोटा म्यूनिसिपैलिटी में होगा, ऑफिस में होगा। एक दिन हमने पार्टिसिपेट किया योगा फॉर गवर्नमेंट एम्प्लॉइज। सो इसी तरह से हर रोज करते करते 21 जून को फाइनल होगा शेड्यूल।
इसका टाइम शेड्यूल क्या होगा?
इसका 21 जून को सुबह 7 बजे से 7:45 उस टाइम।
सर, आपका नाम?
मेरा नाम डॉक्टर अरिजीत मान्ना है, मैं एचएमओ हूँ दार्जिलिङ डिस्ट्रिक्ट हॉस्पिटल का।
सुषमा लामा, भारतीय जनता पार्टीको मण्डल 3 है, मण्डल सदर 3 को मण्डल 11। र आज हामी नारी मोर्चा है साथमा लिएर चाहिँ आज हस्पिटलमा योगा दिवस मनाउन आएको थियौँ र हामीले अलिअलि योगा पनि साडीमै भए पनि गऱ्यौँ। यसमा हामीलाई के एक्सपिरियन्स भयो भन्दाखेरि चाहिँ अहिले हामीले एक दिन मात्रै चाहिँ योगा गरेर कहिले पनि हुँदैन र हाम्रो जुन चाहिँ बिमारीहरू छ, जति पनि कतिवटा बिमारी त योगा गरेर पनि जाति हुन्छ है। त्यही कारण तपाईँहरूलाई चाहिँ यो भन्न चाहन्छु, तपाईँहरू सबैले हाम्रो जनसाधारण जति पनि मानिसहरू हुनुहुन्छ, उहाँहरूले एभ्रिडे योगा गर्नुहोस्। योगा गऱ्यो भने चाहिँ तपाईँहरूको कतिवटा।
बिमारहरू, प्रेसरहरू, सुगरहरू कतिवटा त योगाले नै ठिक हुन्छ है। यो गर्नाले चाहिँ अब कति हाम्रो जिउहरू पनि फ्लेक्सिबल हुन्छ है। र हामीलाई एक्सर्साइजहरू चाहिँ हाम्रो जीवनको लागि चाहिँ एकदमै खाँचो छ। र जुन चाहिँ हाम्रो प्राइम मिनिस्टर मोदी सरले भन्नुभएको है, योगा चाहिँ हामीले एभ्रिडे गर्नुपर्छ। यसरी नै उहाँले पनि सधैँ गर्नुहुन्छ एक एक घन्टा गरेर। त्यस्तै गरेर हामीले पनि धेरै काम गर्छौँ। हामी नारी हौ, घरको काम पनि गर्छौँ, बाहिरको काम पनि गर्छौँ र आफ्नो शरीरको लागि पनि तपाईँहरूले 1 घन्टा नभए भने पनि आधा घन्टा चाहिँ तपाईँहरूले योगा गरिदिनुहोस् भन्ने मेरो नम्र निवेदन छ। धन्यवाद।